माता शत्रु पिता बैरी ये न बालो न पाठित, न शोभते सभा मध्ये हंस मध्ये बको यथा। नीतिले भन्छ ती मातापिताहरू पनि ती सन्तानका शत्रु तुल्य हुन्छन् जसले सन्तानलाई सही शिक्षा, संस्कार र ज्ञान दिँदैनन्। किनभने अज्ञानी व्यक्ति विद्वानको सभामा त्यसरी नै लज्जित बन्नुपर्छ, नाङ्गिनुपर्छ, जसरी हाँसको बथानमा बकुल्लो अशोभनीय हुन्छ। त्यस्तै जो मूर्ख व्यक्ति छन्, अज्ञानी छन्, उनीहरू विद्वानको सभामा त्यसरी नै अशोभनीय देखिने गर्छन्। त्यसैगरी ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी, ती पिताहरू पनि सन्तानका दुश्मन हुन् जसले सन्तानको थाप्लोमा बेकारको ऋणको भारी बोकाइदिएका छन्। अनि ती आमा पनि ती सन्तानका दुश्मन हुन् जो व्यभिचारिणी छे। बिना कारणै कलहप्रिय, घरमा कलह निम्त्याउनेवाला छे, जो बिना कारण सन्तानलाई भन्दा पनि बढी अन्यत्र अरू चिजलाई नै समय दिन्छन्। आजभोलि त मोबाइलमा हाम्री आमाहरू, हाम्रा चेलीबेटीहरू यसरी झुन्डिनुहुन्छ, सन्तान छोराछोरी लडे कि भोकै भए कि के भए मतलब छैन, बस मोबाइलमा के छ त्यहाँभित्र त्यस्तो जसले आफ्नो सन्तानको ममता भन्दा पनि माथि उठाइदिन्छ माताहरूलाई, आमाहरूलाई। हुन त सबैले भन्छन् यो कलियुग हो, तर यसलाई कलियुग हामीले बनाएका हौँ भन्ने कुरा कसैले पनि बुझ्न चाहँदैनन् र बुझ्दैनन्। कलिको अर्थ हुन्छ अँध्यारो। यो अँध्यारो युग हो, कालो युग हो, पक्का हो। तर यदि सम्झनुस् त अँध्यारो नै नभइदिएको थियो भने वैज्ञानिकहरूले बिजुलीको खोजी पक्कै पनि गर्ने थिएनन्। त्यही भएर अँध्यारोबाट उज्यालोतिर, असतबाट सततिर र विनाशबाट कल्याणतर्फ लिएर जाने नै को हुन्छन्? सच्चा मातापिता हुन्छन्। त्यसैले आजको दिनमा हामी असल मित्र बन्न सक्दैनौँ, असल दाजुभाइ बन्न सक्दैनौँ, असल पुत्र बन्न सक्दैनौँ, असल पिता बन्न सक्दैनौँ, असल आमा बन्न सक्दैनौँ, असल चेलीबेटी बन्न सक्दैनौँ। अनि हामी के बन्छौँ? हामी केवल अहङ्कार, खोक्रो घमण्ड, यिनै चिजले ओतप्रोत भएर आफूले आफूलाई महान सम्झिन्छौँ। तपाईहरूलाई राम्रोसँग थाहा छ, घमण्डले भरिएको व्यक्ति र हावाले भरिएको बेलुन अलिकति छेस्को लाग्यो भने पनि बुम फुट्छ। त्यो भएर जति तपाईँ सरल बन्न सक्नुहुन्छ त्यति नै तपाईँ तरल बन्न सक्नुहुन्छ। सज्जनवृन्द नमस्कार, सबैमा म गुरु पुष्कर खतिवडाको तर्फबाट समादरणीय भक्त सज्जन, आज पनि हजुरहरूको माझमा कार्यक्रम ज्योतिष चक्र लिएर म लाइभ उपस्थित भइसकेको छु। आज तपाईहरूको फोन कल लिनेछु, कुण्डली हेर्नेछु। तपाईहरू पनि यदि सम्पर्क गर्न चाहनुहुन्छ भने 01 45 89 96 2मा, 01 45 89 96 2 नम्बरमा केही बेर पश्चातमा सम्पर्क गर्न सक्नुहुनेछ। यो कार्यक्रम प्राइम टेलिभिजनको सेटबाट हप्तामा 3 दिन, बिहिबार, शुक्रबार र शनिबार बिहान 8 देखि 9 बजेसम्मको समय तपाईहरूको माझमा आउने गर्दछ। यहाँबाट तपाईले आफ्नो जीवनमा एउटा गतिहीन जीवनलाई गति दिनको लागि प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले आफ्नो डगमगाएको हौसला र कता कता छुटिएको अथवा छुट्न लागिरहेको भाग्यको नियतिलाई तपाईले राम्रोसँग निहालेर त्यसलाई ग्रहण गर्न पक्कै पनि सक्नुहुनेछ। सज्जनवृन्द, आज हामी चर्चा गरौँ संस्कृत भाषाको विषयमा। आजभोलि विश्वभरि संस्कृत भाषाको डिमान्ड बढ्दो छ, माग बढ्दो छ।
संस्कृत भाषालाई विश्व समुदायले बुझ्यो, पश्चिमाले बुझे, इन्डो पश्चिमाले बुझे, युरोपियन एजेन्सीहरूले बुझे, अक्सफोर्ड जस्तो युनिभर्सिटीहरूमा आज संस्कृत भाषाको विषयमा अनुसन्धान हुन्छ, खोज हुन्छ, पढाइ हुन्छ। तर हामी नेपाली, कुनै एकजना वैज्ञानिकले भनेका थिए जो नेपाली होइनन्, कुइरे नै हुन्, नेपालीहरू सुनको कचौरा बोकेर भिख माग्ने जात हो। वास्तवमा संसारमा सम्पदा धर्म भनेको त्यस्तो शक्ति हो जसले कुनै पनि राष्ट्रको अखण्डतालाई अक्षुण्ण राख्न मद्दत गर्दछ। त्यसमध्येमा पनि भाषा सबैभन्दा सर्वोपरि हुन्छ सज्जनवृन्द। संस्कृत भनेको संसारको सबैभन्दा पुरानो भाषा हो। तपाईहरुले पनि यो विषयमा सायद बुझ्नु भएको छ कि सुन्नु भएको छ कि संस्कृत देवताहरूको भाषा भनेर भन्ने गरिन्छ। परापूर्वकालमा देवी देवताहरू पनि संस्कृत भाषामै कुराकानी गर्ने गर्दथे, जसको कारणले गर्दा यही विश्वासका आधारमा यसलाई देववाणी पनि भन्ने गरिन्छ। सज्जनवृन्द, यसको व्याकरण व्यवस्थित र स्थिर रहेको छ। संसारको पहिलो ग्रन्थ मानिएको वेददेखि लिएर महाभारत, पुराण, रामायण, उपनिषद जस्ता प्रातस्मरणीय ग्रन्थ यही भाषामा लेखिएका र कोरिएका छन् सज्जनवृन्द, जसलाई हामी कति त पढेका पनि होलाौँ, कति पढेका छैनौँ र प्रशस्तै रूपमा हामी बजारमा प्राप्त पनि गर्न सक्छौँ। विशेष गरेर अनेक नीति नियम अनि आचार र विचारदेखि लिएर संस्कार, छन्द, ज्योतिषशास्त्र, वर्ण शिक्षा, नाटक, भूत प्रेत विद्या, इन्द्रजाल, तन्त्र मन्त्र सम्मको शास्त्र समेत यही भाषामा लेखिएका छन् अथवा लेखिएको तपाईहरुले पाउनुहुन्छ। यही भाषामा उल्लेखित विभिन्न व्यवस्थाजन्य मान्यताबाटै हिन्दू धर्मावलम्बीहरूको दैनिक जीवन चल्ने गरेको पनि छ। संस्कृतलाई नासाले अन्तरिक्षमा जाँदा अन्तरिक्षमा समेत प्रयोग गर्ने गरेको पाइएको छ र गर्ने गरेका छन्। संस्कृत भाषा वास्तवमा एउटा त्यस्तो भाषा हो जसलाई हामी सबैले जान्नै पर्छ र पढ्नै पर्छ, किनभने संस्कृत भाषा भनेको संसारको सबैभन्दा उत्कृष्ट र स्पष्ट भाषा मानिएको छ सज्जनवृन्द। यदि तपाईका बालबच्चाहरू ढिलो बोल्ने भए, बोल्न नसक्ने भए या बाणीमा अनेकन प्रकारका समस्याहरू उत्पन्न भयो भने संस्कृत भाषाको उच्चारण गराउनाले तपाईका बच्चाहरूको बाणी पनि छिटो प्रष्ट भएर जान्छ। संस्कृत संसारकै समृद्ध भाषा पनि हो। एउटै शब्द हात्ती बुझाउन 100 भन्दा बढी शब्दको यसमा प्रयोग गरिने गरिन्छ। यस भाषामा संसारका अन्य कुनै पनि भाषामा भन्दा बढी शब्द 102 अर्ब 78 करोड 50 लाख भाषा बढी भएको बताइन्छ अरू भाषामा भन्दा। कम्प्युटर सफ्टवेयरका लागि समेत सबैभन्दा उपयुक्त ठहर गरिएको छ संस्कृत भाषालाई आजको दिनमा। यस भाषामा कम शब्दमै वाक्य पुरा गर्न सकिने र बढीभन्दा बढी शब्द बनाउन सक्ने अद्भुत क्षमता छ। एक प्रकारले भन्ने हो भने संसारको सबैभन्दा पुरानो भाषा अथवा देवताहरूले बोल्ने भाषा नै हो संस्कृत भाषा सज्जन। यो भाषा बोल्दा जिब्रोका सबै मांसपेशीहरू सक्रिय भएर जान्छन्। त्यसै गरेर मानव शरीरका सबै तन्त्रिका तन्त्रहरू सक्रिय रहन्छन् र सकारात्मक ऊर्जा प्रवाहमा समेत सघाउने कुरा बताइन्छ। त्यति मात्र होइन, संस्कृतमा कुराकानी गर्नेहरूलाई ब्लड प्रेसर, कोलेस्ट्रोल, मधुमेह इत्यादिका रोगहरू लाग्दैन भनेर वर्णन गरिएको छ। त्यो मैले होइन, तपाईहरूले विश्वास गर्ने विज्ञानले भनेको कुरा हो। एकपटक खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, किनभने साइन्सले पनि भन्छ जबसम्म तपाईँ कुनै पनि कुराको ठोस निर्णयसम्म पुग्नुहुन्न, सही या गलत भनेर आफै जबसम्म रिसर्च गर्नुहुन्न तबसम्म तपाईँलाई अधिकार छैन त्यो सही हो या गलत हो भनेर छुट्याउने। यदि तपाईँ विज्ञान मान्नुहुन्छ भने यो विज्ञानको मुख्य सबैभन्दा महत्त्वपूर्ण कुरालाई पनि आजैबाट मानिदिनुहोस्। सज्जनवृन्द, संस्कृत भाषालाई अत्यन्तै वैज्ञानिक भनेर शास्त्रमा वर्णन गरिएको छ। यसमा अङ्ग्रेजीमा जस्तो कतै आर, कतै के र कतै पी अक्षरमा चुपचाप लाग्ने भन्ने हुँदैन। यहाँनिर खोइ के साइलेन्ट, पी साइलेन्ट, खोइ के silent, M silent, R silent, त्यस्तो संस्कृत भाषामा हुँदैन। यसमा जे लेखिन्छ त्यही नै बोलिन्छ। त्यसैले भविष्यमा बनाइने सुपर कम्प्युटर यही भाषा अथवा संस्कृत भाषाका आधारमा बनाइने वैज्ञानिक योजना रहेको पनि अहिले खुल्न आएको छ। संस्कृत भाषा साँच्चीकै दिव्य अनि महान भाषा छ सज्जनवृन्द, किनभने विद्यार्थीका लागि सबैभन्दा ठुलो स्मरण शक्ति बढाउन सक्ने संस्कृत भाषा हो। यदि तपाईहरू पनि आफ्ना छोराछोरीको स्मरण शक्ति बढोस्, यिनीहरू परीक्षामा राम्रो अङ्क लिएर पास हुन् भन्ने चाहनुहुन्छ भने आजबाट संस्कृत भाषाको अभ्यास गराउनुहोस्। संस्कृतका श्लोक मन्त्रहरू उच्चारण गर्न लगाउनुहोस्। सकभर वेदका मन्त्रहरू पनि जानी नजानी कनी कुथी भए पनि पढ्न आजबाट सुरुवात गराउनुहोस्। तपाईको बच्चाको दिमाग अरूभन्दा दोब्बर तेजिलो हुनेछ र स्मरण शक्ति 3 गुणा बढी हुनेछ। यो पनि रिसर्च गरेर हेर्नुहोस्। सज्जनवृन्द, आज जुन संस्कृत भाषामा मिठास र लालित्य पाइन्छ त्यो संसारको अन्य कुनै पनि भाषामा पाइँदैन। युवा तथा वृद्धले भन्दा पनि बालबालिकाले संस्कृतका विभिन्न स्तोत्र एवं श्लोकहरू सुमधुर वाणीमा वाचन गरेको सुन्दाखेरि यो प्रकृति नै मोहित र रोमाञ्चित बन्ने गर्दछ, पुलकित बन्ने गर्दछ। अनेक मनोहर छन्दमा रचिएका अमूल्य ग्रन्थ एवं अकाट्य र तार्किक सुभाषितहरू लय हालेर पढ्दा पढ्नेलाई जति आनन्द लाग्छ, सुनेर बुझ्नेलाई त्योभन्दा बढी आनन्द आउने गर्छ। सज्जनवृन्द, संस्कृत भाषाका थुप्रै बेजोड प्रतिभाले विभिन्न छन्द, रस, अलङ्कार र अनुप्रासको विचित्र प्रयोगका साथ काव्य सिर्जना गरेका छन्। ती पढ्दा, सुन्दा र बुझ्दा हामी हाम्रो जीवन सार्थक भएको ठान्दछौँ। उदाहरणको लागि तम भूषिता मुक्ति मुदार हासम वन्दे यतो भव्य भवम दयाश्री। अब यसलाई उल्टोबाट पढ्दाखेरि के हुन्छ? श्री यादवम भव्य भतो यदेवम संहारदा मुक्तिमुतासि भूतम। यहाँ क को अर्थ हुन्छ त्यही रामचन्द्रलाई म के गर्छु? प्रणाम गर्छु, जसको हाँसो गहिरो छ, जसको अवतार भव्य छ, जसको प्रत्येक अवस्थामा दया र भव्यता पैदा हुन्छ। अनि खको अर्थ हुन्छ म ती कृष्णजीलाई प्रणाम गर्दछु जो यादव वंशका वंशज हुन्, जो पुत्र चन्द्रमाका स्वामी हुन्, जो पुतनालाई मुक्त गराउनेवाला छन्, जो जीवनको अन्त्य गर्न चाहन्थिन्, जसले भगवान स्वयंलाई मार्न चाहन्थिन्, त्यस्तो राक्षसनीको पनि मा धातृचिताम ततोन्यम कमवा दयालु शरणम ब्रजेम, आमाको गति प्रदान गर्नेवाला त्यस्तो परम दयालु जो ब्रह्माण्डको आत्मा एउटै हुन्। श्लोक एउटै छ तर यसलाई भिन्न भिन्न गरिदिए। जो जीवनको अन्त्य गर्न चाहन्थिन्, जो ब्रह्माण्डका आत्मा हुन्, श्लोक एउटै छ, ध्यान दिनुहोस्। जसलाई सुल्टोबाट पढ्दा रामचन्द्रको प्रार्थना बुझिने र त्यसैलाई उल्टोबाट पढ्दाखेरि भगवान श्रीकृष्णको प्रार्थना हुने। दुवैमा न त छन्द नै भङ्ग भएको छ, न त गति र यति नै नाश भएको छ। सज्जनवृन्द, के संस्कृत बाहेक संसारमा यस्तो कुनै अर्को भाषा छ अथवा यस्तो अद्भुत क्षमताले युक्त कुनै अर्को भाषा छ? त्यो हुनै सक्दैन। संस्कृत संसारका थुप्रै भाषाको जननी भाषा पनि हो। त्यसैले हरेक जसो भाषामा धेरथोर शब्द संस्कृतका छन्। नेपाली भाषामा प्रयोग गरिने आधाभन्दा बढी शब्द अक्षर, अक्षरस, अधिकार, अधिवेशन, अध्यक्ष, अध्यादेश, अध्यात्म, अध्यागमन लगायत यावत चिजहरू तपाईको संस्कृत भाषाबाटै निकालिएको छ। सज्जनवृन्द, संस्कृत भनेको नाम मात्र होइन, यसको अर्थ संस्कार गरिएको वा शुद्ध गरिएको, शुद्ध पारिएको भन्ने पनि हुन्छ। त्यसैले संस्कृत हुनका लागि संस्कृत सुनेर मात्र भएन, संस्कृत आफैले जान्नु पनि पर्दछ। सज्जनवृन्द, पहिला वेद र संस्कृत ब्राह्मण बाहेक कसैले पनि पढ्ने सुन्ने अनुमति नै थिएन भन्ने एउटा भनाइ छ, तर त्यो सरासर गलत। वेद सुन्नेको कानको अनेक प्रकारका मस्तिष्कका कानबाट जुन वेदका बाणीहरू प्राप्त हुन्छ त्यसका मस्तिष्कका ज्वार भाटाहरू पनि तरङ्गित हुन्छन्, पुलकित हुन्छन् र त्यसले अत्यन्त तीव्र गतिमा काम गर्ने गर्दछन्। सज्जनवृन्द, यस्ता प्रकारले हामीले यति मात्रै बुझ्नुपर्छ कि संस्कृत नजानी मानिस संस्कृत नै हुँदैन। संस्कृत नजान्ने हो भने शास्त्र हराउँछ, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, अनि पहिचान नै हराएपछि त राष्ट्र पनि के नै रह्यो र सज्जनवृन्द। त्यो भएर यो देशको ढुकढुकी संस्कृत भाषाको सबैले जगेर्ना गरौँ, रक्षा गरौँ र सबैले संस्कृतको अभ्यास आजैबाट गरौँ र प्रत्येक स्कुल विद्यालयहरूमा पनि संस्कृत भाषालाई अनिवार्य गर्नको लागि नेपाल सरकारले अनुमति दिनुपर्नेछ। सज्जनवृन्द, वास्तवमा संस्कृत हाम्री जननी हुन्। यो थियो संस्कृत भाषा र यसका केही विशेष महत्त्वका विषयमा महत्त्वपूर्ण जानकारी। सज्जनवृन्द, हामी तपाईहरूसँग जोडिरहेका छौँ, प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। ज्योतिष चक्र कार्यक्रमबाट तपाईहरूको घर घरमा मनमनमा पुग्ने जमर्को गरिरहेका छौँ। तपाईहरू पनि यदि अब कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भाग्य र भविष्यको विषयमा जान्न चाहनुहुन्छ भने 01 45 89 96 2 नम्बरमा सम्पर्क गर्नुहोला र आफ्नो भविष्य देखाउनुहोला। आउनेछु म यो छोटो विश्राम पश्चात। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, तपाईहरूको विशेष मनको जिज्ञासालाई मेटाउनका लागि र जो दूरदराजमा हुनुहुन्छ, जसले हामीलाई आएर प्रत्यक्ष भेटेर आफ्नो चिना कुण्डली भाग्य भविष्य हेराउन सक्नुभएको छैन या सक्नुहुन्न, उहाँहरूले फोन कल मार्फत हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो भाग्य एवं भविष्य पक्कै पनि देखाउन सक्नुहुन्छ। कसैको भिजा लागेको छैन, कसैको विवाह भएको छैन या जीवनमा अनेकन समस्याहरू आइरहेका छन्, बाधा अडचनहरू आइरहेका छन्, अप्ठ्याराहरू आइरहेका छन् भने तपाईहरूको लागि ज्योतिषशास्त्र समाधान 100% समाधान त नभनौँ, तर समाधानका लागि ठुलो कडी हुन सक्छ। र यदि त्यो कडीलाई पक्रिएर हिँड्ने हो भने तपाईले त्यो बाधालाई तोड्ने छडी पनि पक्कै भेटाउन सक्नुहुन्छ। त्यो भएर सकभर ज्योतिषशास्त्रको विषयमा, अध्यात्मको विषयमा केही हदसम्म आफैले अध्ययन गरेको राम्रो। सज्जनवृन्द, के हो ज्योतिषशास्त्र, के का लागि ज्योतिषशास्त्रको प्रयोग गर्ने, त्यही जिज्ञासाका बीचमा हामीसँग पहिलो कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हजुर गुरु दर्शन।
दर्शन, जय श्री राम। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाबेलबाट हो गुरु, मेरो छोरोको लागि भनेर।
हजुर, जन्ममिति भनिदिनुहोस् त।
2078 साल वैशाख 17 गते।
वैशाख 17 गते भन्नुभयो।
हजुर।
जन्मिएको समय?
जन्म 8:12 बेलुकाको।
हजुरको आवाज क्लियर आएन म्याम।
ए छ नि गुरु, बेलुकाको 8:12।
8, हजुर, बेलुकाको भन्नुभयो है।
हजुर।
हस्, हुन्छ। शुक्रबारको दिन जन्मिनु भएको रहेछ।
हजुर गुरु।
2078 साल वसन्त ऋतु कृष्ण पक्ष शुक्रबारको दिन चौथी तिथिमा जन्मिनु भएको रहेछ हजुरको बाबु। मूल नक्षत्रको पहिलो चरण भेट्टाउनु भएको छ।
हजुर।
मूलको पहिलो चरण येबाट न्वारनको नाम आउँछ। आद्य नाडी राक्षस गणको हुनुहुन्छ। सर्वप्रथम त कृष्ण पक्षको चौथी तिथिमा जन्मिनु भएको छ। यो आफैमा खराब तिथि वा पक्ष मानिन्छ। यसमा जन्मिएका व्यक्तिहरूले जीवनमा धेरैभन्दा धेरै सङ्घर्ष गर्नुपर्छ, तैपनि कठिनाइका साथमा मात्रै कम सफलता प्राप्ति हुने योग बन्छ भने मूलको दोष बनेको छ, जसको कारणले गर्दाखेरि पितालाई अत्यन्त कष्ट पुर्याउने योग बनेको छ। कुनै पनि माध्यमबाट, स्वास्थ्यमा होस्, मातापिताको सम्बन्धको कुरामा होस्, कामको क्षेत्रमा होस् या कुनै पनि कुरामा होस्, पितालाई बच्चाको ग्रहले अत्यन्त धेरै कष्ट पुर्याउने योग बनेको छ भने हजुरको बच्चालाई बाणीसँग सम्बन्धित समस्याहरू अथवा भनौँ स्वास्थ्यसँग सम्बन्धित केही जटिल समस्याहरूले पनि सानै उमेरदेखि अलिकति कष्ट पुर्याउने योग बनिरहेको छ। ख्याल राख्नुपर्नेछ, अलिकति विशेष ख्याल पुर्याउनु होला स्वास्थ्य इत्यादिको विषयमा। मूलको दोष, यो पक्ष र तिथिको शान्ति एवं तक्षक नामक कालसर्प दोष अनि माङ्गलिक दोष इत्यादि योगले युक्त चिना बनेको कारणले यी सबै दोषहरूको शान्ति गर्नुहोला, शुभ हुनेछ। हजुरको जिज्ञासा के छ बाबुको बारेमा?
छ नि गुरु, त्यही बाबु अलि राम्रोसँग बोलेन भनेर अलिकति त्यही पीडा भइरहेको छ।
मैले सुरुमै भनिसकेँ हजुरलाई, बाणीसँग सम्बन्धित समस्याहरूले दुःख दिन्छ भनेर।
है।
हजुर।
चन्द्रमा किनभने धनुको चन्द्रमा बाणीको घरमा धनुराशिसँग चन्द्रमा बसेका छन् र पाप ग्रहको दृष्टि बनेको छ, जसको कारणले गर्दाखेरि उसको बोली बोल्दा बोल्दै बिचमा रोकिन पनि सक्छ या बोली ढिलो फुट्ने अथवा ढिलो बोल्ने अथवा बोले पनि स्पष्ट नहुने अथवा एकोहोरो बोले पनि दोहोरो जवाफ नदिने जस्ता समस्याहरू चाहिँ उसको आउने योग बनेको छ कुण्डलीमा। घरमा सामान्य केही पितृहरूको पनि दोष छ। एकपटक जान्ने गुरुहरूबाट प्रत्यक्ष भेटेर सल्लाह लिएर यी सबै दोषको समाधानतिर लाग्नुभयो भने तपाईँको बच्चाको राम्रो हुन्छ।
हस् गुरु। अनि अरू राम्रो लाग्यो गुरु, हजुरले भन्दा कुरा सबै सही हो।
हस्, कस्तो लाग्यो? हजुर हजुर,
त्यही भने एकचोटि हजुरलाई नै भेटेर नभए चिना चिना बनाउनु पाए पनि हुन्थ्यो भन्नुभयो कि हामी यसो टिभीबाट हेर्दाखेरि राम्रो लाग्यो हजुरले।
हुन्छ। धुम्बाराई प्रगति टोलमा हाम्रो केन्द्रीय कार्यालय रहेको छ, हजुर आउन सक्नुहुन्छ।
हस् गुरु, हस्।
हस् हस्, धन्यवाद अमूल्य समय दिनुभएकोमा। आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। सन्तानको केही सामान्य चिन्ताको विषय पोखेर जानुभएको थियो। समस्या उहाँले भनेर होइन, हामीले भनेर उहाँले हो भन्नुहुन्छ अथवा तपाईँले भन्नुहुन्छ। तपाईँको भाग्यको लागि केही न केही मियो बनेर हामी आएका छौँ। त्यही मियोलाई निहाल्नको लागि अर्को पनि एकजना हामीसँग कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हजुर, जय श्री राम। हजुर,
धेरै दिन भयो हजुरलाई कल गर्न खोजेँ, आज भेटाएँ मैले हजुरलाई।
जय होस् हजुर, आशीर्वाद दिनुहोस् हजुर।
तपाईँलाई त हजुरको जुन जुन दिनदेखि हेऱ्यौँ हामी दुवैजना एकदमै आभारी छौँ, धेरै खुसी हुन्छौँ हामी हजुरले बोलाइ सुन्दाखेरि।
हजुर, धेरै धेरै धन्यवाद। कहाँदेखि बोल्दै हुनुहुन्छ हजुर?
म काभ्रे पलाञ्चोकबाट बोलेँ हजुर।
हजुर
मेरो जिन्दगी असाध्यै उतार चढाव भयो, साह्रै कष्ट पनि भइरहेछ, अहिले बिरामी पनि परेको छु।
हजुर,
यो बहुत गाह्रो भइरहेछ जीवन, साह्रै उतार चढाव भयो, अब बहुत दुःख पाइयो, कसैले पनि हेर्दैन।
हजुरको मलाई जन्ममिति भनिदिनुहोस् न।
दुःख भन्नाले फेरि आर्थिकमा त खान लाउनु त दुःख होइन, अरू अरूमा साह्रै तनाव भयो। अब छोराछोरी पनि हेर्दैन, श्रीमती पनि यस्तै यस्तै छन्।
हजुर,
अब मैले चाहिँ हजुरलाई चाहिँ जनमिति भन्छु हजुरलाई,
हस् भनिदिनुहोस् त।
2018 साल
हजुर
जेठ 8 गते
हजुर,
रातिको 12 बजे पछाडि।
जन्मिएको जिल्ला काभ्रेमै हो हजुर?
काभ्रे नै हो। मेरो के के छ, के के हुनुपर्ने हो हजुरले भनिदिनु होला, म त्यसमा पचाउन सक्छु। मैले धेरै उतार चढाव भेटाइसकेँ, मलाई बहुत गाह्रो पनि भइरहेछ। हजुरले मलाई स्पष्ट भन्नुहुन्छ, मलाई केही अप्ठ्यारो छैन, मलाई अलिकति स्वास्थ्य पनि कमजोर भइरहेछ।
हस् हजुर। हजुर आइतबारको दिन जन्मिएको देखायो।
हजुर हजुर, राति
शुक्ल पक्षको, हजुर, शुक्ल पक्षको सप्तमी तिथिमा जन्मिनु भएको छ अनि हजुरको राशि कर्कट देखाउँछ हो।
हजुर, एकदमै हो हजुर हो। मेरो परिवार पनि त्यस्तै त्यस्तै भइदियो, श्रीमती पनि त्यस्तै त्यस्तै भइदियो, एउटा अब बित्यो पनि, अर्को पनि त्यस्तै त्यस्तै छ अर्को।
विशेष गरेर हजुर म भन्छु हजुरलाई पक्कै पनि हजुरको विशेष गरेर
हस् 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 हस्, मैले बन्द गर्दा हुन्छ, फोन बन्द गर्दा हुन्छ।
हुन्छ, हजुरले बन्द गरेर सुन्दा हुन्छ सर।
हस् हस्, धन्यवाद, हस् हस्।
हस् हस् हजुर। हजुर सिंह लग्नको हुनुहुन्छ, लग्नेश हजुरको कर्मस्थानमा आएर बसेका छन्। आफ्नो कर्मले सबै कुरा प्राप्त गर्ने योग बनेको हो, आफ्नै पराक्रमले धन सम्पत्ति पनि जोड्ने योग बनेको हो। तपाईँको सबैभन्दा ठुलो समस्या लग्नमा राहु छन्, इन्टेलिजेन्ट हुनुहुन्छ, मान्छे व्यावहारिक हुनुहुन्छ, तर जीवनमा कहिल्यै पनि तपाईँको चाहिँ नि के छ भनेदेखि जोबाट आफूले आश गर्नुहुन्छ त्योबाट कहिले पनि सुख प्राप्ति हुँदैन, किनभने विशुद्ध रूपमा विस्फोटक दोष इत्यादि अशुभ दोषले युक्त बनेको चिन्ह रहेको छ हजुरको। र विशेष गरेर लग्नको राहु सिंह राशिसँग तै पनि यसको कारणले गर्दा पारिवारिक गृहस्थ सुख तपाईँले आफै भनिहाल्नुभयो, नत्र म आफै पनि भन्ने थिएँ। गृहस्थ सुख तपाईँको खासै राम्रो छैन भनेर भन्छ ग्रहले। त्यसै गरेर अहिलेको अवस्थामा तपाईँलाई हाड जोड्ने, नसा, पेटहरूसँग सम्बन्धित या गुप्त रोगहरूले अलिकति बढी दुःख दिने योग बनिरहेको छ, तर डराउनु पर्दैन, अहिले त्यस्तो नराम्रो दुर्घटना घटिहाल्ने खालको योग त्यस्तो केही पनि बनेको छैन। जन्मिएको 5 वर्षको उमेरदेखि नै सङ्घर्षरत जीवन बिताउनु पर्ने खालको योग तपाईँको कुण्डलीमा बनेको हो र विशेष गरेर सेवा क्षेत्र, सरकारी क्षेत्रतिर जानुभएको भए राम्रो हुन्थ्यो। नभएको खण्डमा पनि आफ्नै व्यापार, बिजनेस, कृषि इत्यादिको कुराहरूबाट राम्रै उन्नति प्रगति गर्ने योग पनि बनेको हो। विशेष गरेर तपाईँलाई पारिवारिक सुख, चाहे त्यो मातापिता होस्, चाहे पत्नी होस्, चाहे सन्तान होस्, कुनै पनि बाट माता त्यो पारिवारिक सुख त्यति राम्रो भन्दैन नै, हजुरलाई आश नगरेकै राम्रो हुन्छ। र विशेष तपाईँको महालक्ष्मी नामको राजयोगले युक्त चिना छ, स्वदेशभन्दा पनि परदेशको भूमिबाट धेरै राम्रो थियो हजुरलाई।
शुक्रबार महालक्ष्मीको लागि व्रत बस्ने या महालक्ष्मीको पूजापाठ विशुद्ध सात्विक भएर गर्ने गर्नुभयो भने धेरै राम्रो हुन्छ। धन सम्पत्तिको मामला नराम्रो छैन, मान सम्मान पनि कमाउने योग हो। घरमा बाहेक सबैतिर इज्जत मान सम्मान तपाईँको हुन्छ, बस केवल घरभित्र हुँदैन, त्यो छैन तपाईँको भाग्यमा। र छोरी मान्छेको चिना थियो भने विधवा दोषले ग्रसित चिना थियो अथवा भनौँ विधवा दोषले युक्त चिना हो, जसको प्रभाव के भनिन्छ भने श्रीमानको मृत्यु हुन्छ, श्रीमानको देहावसान हुन्छ भन्ने खालको चिना हो। तर छोरा मान्छेको चिना भएको कारणले गर्दा हुन त वैधव्य दोष नै छ, श्रीमती गुमाउनै पर्ने योग बनेको हो तपाईँको र 3वटासम्म विवाहको योग कुण्डलीमा बनेको अवस्था तपाईँको देखाउँछ चिनाले। र चाहिँ नि कुनै पनि हालतमा कुनै पनि समयमा यसको प्रभाव तपाईँलाई बन्न सक्छ है भनेर ग्रहले बताएको छ। आश नगर्नुहोस्, आफ्नो डेडिकेटेड हुनुहुन्छ, सबैलाई माया गर्ने विश्वास गर्ने किसिमको व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ। अरूलाई दिँदा दिँदै आफू रित्तिएको थाहा पाउनुहुन्न, अत्यन्तै राम्रो छ। तर केही लग्नको राहुको प्रभावले केही नकारात्मकता पनि यसले दिमागमा ल्याइदिन्छ, अलिकति एग्रेसिभ यसले बनाइदिने काम गर्छ, तर क्षणिक मात्र हुन्छ रिसाए पनि। समग्रमा राम्रै छ। विशेष स्वास्थ्यको ख्याल गर्नुहोला हजुरले, स्वास्थ्य ठिक छैन पनि भन्नुभएको थियो, कुण्डलीले पनि त्यही नै देखाउँछ। र राहुको शान्ति गर्नु, घरमा कालो कुकुर पाल्नु या कालो कुकुर लग्नको राहुको प्रकोपबाट बच्नको लागि कालो कुकुरको सेवा गर्नु। अहिलेको अवस्थामा हजुरको चिनामा चलिरहेको छ सङ्कटाको दशा, त्यसै पनि जोगिनु होला। अत्याधिक सङ्कटाको प्रभाव नराम्रो छ हजुरलाई र यो बेलामा रोग, ऋण, शत्रु यी तीनमध्ये कुनै पनि कुराले तपाईँलाई असर गर्न सक्छ, हानि गर्न सक्छ, अपरेसनहरू गर्नुपर्ने अवस्था आउन सक्छ, विशेष ख्याल राख्नुहोला। समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काभ्रेबाट हुनुहुन्थ्यो 2018 सालका हाम्रा आदरणीय बुवा, उहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र मैले उहाँको जिज्ञासाको अथवा प्रश्नको जवाब पनि लगभग दिइसकेको छु। सकभर हजुरहरू यदि चिना हेराउन आउँदै हुनुहुन्छ भने आफ्नो समस्या सुरुमा नराखिदिनुहोस्, ताकि हामीले हेर्न सकौँ। जब समस्या हजुरले आफै भनिदिनुहुन्छ तब हामीले के नै भन्न बाँकी रहन्छ र। त्यही क्रममा हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर गुरु नमस्कार। हजुर म काठमाडौँ गोङ्गोबाट गुरु केदार थापा।
हजुर, जन्ममिति
केदार जन्ममिति छोराको
हजुरले पहिला पनि कल गर्नुभएको थियो?
हजुर गरिरहेको छु गुरु।
हजुर, जन्ममिति भनिदिनुहोस् त।
2046 साल कार्तिक 25 गते
कार्तिकको 25 गते
बिहान 10:10 गुरु,
बिहान 10:10।
काठमाडौँ जिल्ला जन्मने
हजुर, काठमाडौँमै। केदार थापाजी, कसको चिना हो यो?
यो छोराको।
छोराको चिना। शुक्रबारको दिन जन्मिनु भएको रहेछ। शुक्ल पक्षको द्वादशी तिथि, उत्तर भाद्रपद नक्षत्रको तृतीय चरण, झबाट न्वारनको नाम आउने रहेछ।
हजुर हजुर हजुर
गौ योनि मध्यनाडी मनुष्यगण सिंह वर्गको हुनुहुन्छ, धनु लग्नको हुनुहुन्छ उहाँ र उहाँको राशि मीन राशि रहेको छ।
हजुर हजुर गुरु।
उहाँको लग्नेश आएर बसिदिएको छ सप्तम स्थानमा, जसको प्रभाव विशेष गरेर लग्नेशे सप्तमे क्रूरे भार्या तस्य न जीवति विरक्तो वा प्रवासी वा दरिद्रो वा नृपोपि वा भनेर शास्त्रले वर्णन गर्छ। पत्नी सुख कमै मात्रै होला भन्छ पहिलो नम्बरमा। पत्नीबाट केही कष्ट प्राप्ति होला अथवा स्त्रीबाट केही कष्ट प्राप्ति होला र विशेष गरेर ख्याल राख्नुपर्छ विशेष मुद्दा मामिला अथवा अनेकन झमेलाहरूमा जब उहाँ 35 वर्षबाट उकालो लाग्नुहुन्छ त्यसपछि अनेक प्रकारका झमेलाहरूमा फस्न सक्नुहुन्छ। यदि पहिल्यै त्यस्तो भयो, केही मुद्दा मामिला जेलनेल जस्तो सानोतिनो केही घटना घट्यो भने त्यसले टर्न पनि सक्छ र परदेशमा रहनुपर्ने खालको योग बनेको हो कुण्डलीमा, तर कार्यमा अनेकन प्रकारका व्यवधानहरू आउन सक्ने योग बनिरहेको छ। विशेष स्वास्थ्यको ख्याल राख्नुहोला र विवाहका कुरामा अलिकति गर्ने कुरामा होस् या गरिसकेपछि होस् समस्या आउने योग छ। हजुरको के छ जिज्ञासा केदारजी?
अब त्यही विवाह अहिलेसम्म भएको छैन गुरु, अब परदेशै हो।
हजुर
अनि अब विवाह कहिले हुन्छ के हुन्छ अनि
हजुर, मैले भनिहालेँ गर्ने कुरामा वा गरिसकेपछि भने गर्ने कुरामा समस्या आइरहेको छ भनेदेखि पक्कै पनि अहिलेको अवस्थामा 46 साले 34-35 वर्षकै उहाँ पुग्नु भएछ।
हजुर
36 वर्षसम्म भ्रामरीको दशा चलिरहेको छ, जो मङ्गल एकादश भावमा बुधादित्य राजयोगसँग मिलेर बसेको कारणले गर्दा 36 वर्षभित्रमा विवाह हुने योग बनिसकेको छ र सकभर 36 वर्षभन्दा अगाडि स्वदेशमा आएर विवाह गर्नुभयो भने अत्यन्त शुभ हुन्छ। तर विशेष ग्रहको शान्तिहरू गरेर घरमा पितृहरू सन्तुष्ट देखाएको छैन, कुल पितृहरूको शान्ति गरिदिएर त्यसपछि विवाहको कार्य 36 वर्षभित्रमा अत्यन्त शुभ योग बनेको छ। हजुर, सकभर 35 वर्षको उमेर नकटाउँदा राम्रो हुन्छ।
विवाहको लागि गुरु।
हजुर।
अनि यो ग्रह चलिरहेको बेला त अलिकति के अलि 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 ग्रह राम्रो चलेको बेला गर्दाखेरि चाहिँ राम्रो भन्छ नि त होइन गुरु?
भ्रामरी भ्रमर प्रदा, त्यसै पनि भ्रामरी आफैमा त्यसै नराम्रो दशा त होइन है, भ्रामरी आफैमा नराम्रो दशा होइन, अलिकति भ्रमित बनाउँछ यसले, दिग्भ्रमित बनाउने हो, थोरै फजुलको यात्रा, बेकारको खर्च अलिकति बढाइदिने हो।
हजुर
तर विवाहका कुरामा भ्रामरीको प्रभाव शुभ नै देखाउँछ, हजुरको कुण्डली अनुसार हुन्छ त्यो। त्यस अर्थमा हजुरको छोराको कुण्डलीमा चाहिँ यो समयमा विवाह गर्दा राम्रो छ, अथवा भनौँ 36 वर्ष 37 वर्षको उमेर पनि अत्यन्तै राम्रो मान्न सकिन्छ विवाहको लागि।
हजुर हजुर गुरु। अनि उसको अब विदेशमा छ, अब विदेशी अब उसको ग्रिन कार्ड अब त्यही अब उतै बस्ने भन्छ।
हजुर हजुर। उत्तर पश्चिम दिशा कुन देशमा हुनुहुन्छ?
अनि अमेरिकामा।
हजुर, पश्चिम दिशा हुनुहुन्छ।
हजुर
परदेशको भूमिमा नराम्रो छैन, उतै वेल सेटल भएर बस्ने योग बनेको छ। तर अहिले भने केही कार्यमा सानातिना व्यवधानहरू आउन सक्ने, स्वास्थ्यमा पनि केही समस्या, अनि कार्डहरू बनाउनु पर्यो भने त्यसमा पनि केही समस्याहरू, रुकावटहरू काममा योग बनिरहेछ।
त्यो पिआर भएन 8-9 वर्ष। हजुर हजुर 9-10 वर्ष भयो बनेको छैन।
के छ?
अनि त्यही हो समस्या।
हजुर हो, बन्छ।
अब त्यहाँ यहाँ आएर गरौँला समस्या।
घरमा केही पितृ अथवा कुल पितृहरू केही रुष्ट छन्, त्यसको शान्ति गरिदिनुहोस्।
हजुर
एकपटक राम्रोसँगले गुरुहरूबाट प्रत्यक्ष भेटेर समाधान।
कता कता कताको चाहिँ उसलाई केटी चाहिँ जुर्छ गुरु?
आफू जन्मेको ठाउँबाट पश्चिम वा उत्तर दिशाको केटीसँग विवाह हुन्छ। घरकी एक्ली छोरी वा जेठी छोरी नै हुन्छ है, एक्ली छोरी वा जेठी छोरी हुन्छ, पढे लेखेकी नै हुन्छ, सकभर मेडिकल वा भनौँ स्वास्थ्य चिकित्साहरूसँग सम्बन्धित अध्ययन गरेको केटीसँग विवाह हुने योग।
हजुर अब उसको ग्रिन कार्ड बन्ने चाहिँ कहिले के कसो छ?
ग्रिन कार्डको योग बनिसकेको छ। उहाँ 36 वर्ष लाग्दा नलाग्दा ग्रिन कार्डको योग बनिसकेको छ। हजुर, हस्, धन्यवाद।
हस् हस् गुरु, हस् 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 हजुर।
कस्तो लाग्यो हजुरलाई?
सन्तान अनि बुवा मुवालाई कतिको उ गर्छ?
राम्रो छ, राम्रो छ, चिन्ता लिनु पर्दैन मातापिताप्रति।
गर्छ। हस् हस् हजुर एकदम राम्रो लागेर मैले गरिरहेको छु गुरु।
कस्तो लाग्यो हजुर केदारजी? दोस्रोचोटि फोन गर्नुभएछ।
अब दैनिक अब अरू अरू गरिरहनु भएन, अब फेरि भोलि पर्सि अर्को फेरि गरौँला।
हजुर,
हस् हस् छोरीहरूको हस्।
हस्, धन्यवाद हजुर। हस् हस्, धेरै धेरै धन्यवाद। केदार थापाजी हुनुहुन्थ्यो, पहिला पनि अलिअलि नाम याद रहेछ, त्यही भएर संस्कृत पढ्नुपर्छ भने हो, अलिकति मस्तिष्क तेज नै हुन्छ। सज्जनवृन्द, केदार थापाजी हुनुहुन्थ्यो काठमाडौँबाट। उहाँले आफ्नो छोराको विषयमा लगभग सम्पूर्ण समस्याको समाधानका साथमा जानकारी पनि लिएर गइसक्नु भएको छ हैन। जुन चाहत थियो त्यसलाई राहत त पक्कै पनि मिल्यो नि हैन। त्यो भएर सकभर तपाईँले आफ्नो समस्यालाई थन्काएर नराख्नुहोस्, त्यसलाई पन्छाउँदै जानुहोस्, अगाडि बढ्नुहोस्। त्यही समस्या पन्छाउन हामीसँग अन्तिम कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हजुर, जय श्री राम। हजुर,
हजुर, जय श्री राम।
जय श्री राम। हजुरको आवाज एकदमै सानो आएको छ, मैले सुनेको छुइनँ माइकमा।
ए हजुर सर, जय श्री राम गुरुजी।
हजुर, जय श्री राम। कहाँबाट को बोल्दै हुनुहुन्छ माताजी?
ए म पर्वतदेखि सविता पोखरेल हो। मैले छोरीको बारेमा जान्न चाहेको।
हस्, जन्ममिति भनिदिनुहोस् न छोरीको।
ए मेरो छोरीको जन्ममिति 2072 9 महिना 8 गते बुधबार,
हजुर, 9 महिना 8 गते बुधबार, जन्मिएको समय
पर्वत। समय बिहान 11 बजेर 5 मिनट जाँदा।
11:05 जाँदा बिहान पर्वतमै जन्मिनु भयो हो।
हजुर, पर्वतमै हो।
बुधबारको दिन जन्मिनु भएको रहेछ।
हजुर।
शुक्ल पक्ष बुधबारको दिन त्रयोदशी तिथिमा जन्मिनु भएको छ। कृतिका नक्षत्र चतुर्थ चरण, एबाट न्वारनको नाम आउँछ। अन्त्यनाडी एबाट आउँछ, एबाट।
के आउँछ नारायणको नाम गुरु? एबाट?
हजुर, राक्षसगढको हुनुहुन्छ, कुम्भ लग्नको हुनुहुन्छ, लग्नेश पराक्रम भावमा आएर बसेका छन् भने घरमा अत्यन्तै ठुलो पितृदोष छ, माङ्गलिक दोषले युक्त चिना छ, गुरु चाण्डाल दोषले युक्त चिना छ, अङ्गारक दोषले युक्त चिना रहेको छ, पितृदोष छ र आयुसँग स्वास्थ्यसँग सम्बन्धित कुराहरूले धेरै त्रसित ग्रसित बनाउने योग बनिरहेको छ।
ए
कार्यहरूमा पनि अनेकन प्रकारका बाधा व्यवधानहरू आउने योग बनिरहेको छ। के छ जिज्ञासा माताजी छोरीको बारेमा?
हजुर, छोरीको पढाइ, भविष्य अनि भाग्य र ग्रह कस्तो छ, अनि पितृदोषलाई के गर्दा ठिक हुन्छ? म टिभीको नजिकै छु, टेलिभिजनको यतै सुन्दा हुन्छ सर?
हुन्छ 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 हजुर, हुन्छ, हस्, thank you. पढाइ, सबैभन्दा पहिला उहाँले पढाइको विषयमा कुरा गर्नुभयो। हजुरको छोरीको पढाइको विषयमा शनि कर्मस्थानमा छन्, निचभङ्ग दोषले युक्त बनेको छ त्यसै पनि, र गुरु चाण्डाल दोषले युक्त चिना बनेको छ। केही न केही हदसम्म अलिकति नकारात्मक सोचले युक्त बनाइदिन्छ, सानातिना कुराहरूमा छिटो एग्रेसिभ भइहाल्ने, अलिकति कुरो नबुझिकन कुनै पनि कुरामा रियाक्ट गरिहाल्ने बानी यसले निर्माण गरिदिन्छ भने केही न केही नकारात्मकता मान्छेको शरीरमा यसले पक्कै पनि जिनमा प्रवेश गराउँछ नै। र पढाइको क्षेत्रमा केही व्यवधान आउन सक्ने अथवा पढाइ पुरै नहोला भन्ने जस्तो योग पनि बनिरहेको छ भने पुरा भइहाल्यो भने पनि शिक्षा क्षेत्रबाट सोचे जस्तो लाभ नहोला। विशेष मेडिकल क्षेत्रका कार्यहरू वा उहाँलाई विशेष गरेर यो कस्मेटिक्स पार्लरहरूसँग सम्बन्धित कुराहरू या भनौँ सुन्दरतासँग सम्बन्धित विषयका कुराहरूमा धेरै राम्रो भन्छ। उहाँलाई बरु पार्लरहरूसँग सम्बन्धित ज्ञान सिकेर पानीको व्यापार, हिराको व्यापार गर्नुभयो भने पनि एकदमै राम्रो भनेर ग्रहले बताएको छ। होटल म्यानेजमेन्ट पनि मध्यम नै उहाँको लागि रहेको छ। त्यो थियो पढाइको विषयमा। र पढाइको क्षेत्रबाट भने जुन विषय लिएर पढ्नुहुन्छ त्यो क्षेत्रबाट खासै लाभ उन्नति प्रगति हुँदैन। पितृदोष के गर्ने भन्नुभएको थियो, यसको लागि अकाट्य एउटै मात्र पितृदोषको निवारणको विधान छ, जसको कुण्डलीमा पूर्ण रूपमा पितृदोष देखिएको छ, त्यसले भागवत सप्ताह कार्यबाट नै पितृदोष कटाउनु उत्तम हुन्छ है। अङ्गारक दोष छ, यसले बहुपतिकारक योग पनि भनिन्छ, जसको कारणले गर्दा करियर, भाग्य, स्वास्थ्य इत्यादिको कुरा पनि यसको नकारात्मक असर हुन्छ। अङ्गारक दोष कटाएर, माङ्गलिक दोष कटाएर मात्रै विवाह गर्नुभयो भने राम्रो, होइन भने पहिलो विवाह 100% बिग्रिन्छ। त्यसै गरेर उहाँको चाहिँ नि देश विदेशको कुरा सोध्नु भएको थियो। विदेश अत्यन्तै शुभ मान्न सकिन्छ उहाँको लागि। विदेशकै क्षेत्रमा गएर सेटल भएर बस्ने योग बनेको छ। दक्षिण वा पश्चिम दिशाका देशहरू अत्यन्तै शुभ मान्न सकिन्छ उहाँका लागि विदेशको भूमिमा, दक्षिण वा पश्चिम दिशाका देशहरू। गुरुचाण्डाल दोष, अङ्गारक दोष, माङ्गलिक दोष, नीचभङ्ग दोष, पितृदोष इत्यादि सबै दोषहरूको शान्ति गरेर मात्र कुनै पनि कार्यको थालनी गर्नु शुभ हुनेछ, भाग्य राम्रो हुनेछ। अहिलेको अवस्थामा हजुरको छोरीको कुण्डलीमा 72 साले भर्खर कति वर्षको हुनुभयो, 9 वर्षको हुनुभएको रहेछ। ओहो, बच्चै हुनुहुँदो रहेछ। सिद्धाको दशा चलिरहेको छ, खासै डराउनु पर्दैन। 13 वर्षदेखि 21 वर्षसम्म भने सङ्कटाको दशा चल्छ। सङ्कटा सङ्कट प्रदा। यो बेलामा कार्यमा बाधा, पढाइमा व्यवधान, शिक्षामा, स्वास्थ्यमा अनेक प्रकारका समस्या आउने, सानातिना चोटपटक दुर्घटनाको योग बन्ने पनि अवस्था देखिरहेको छ। निवारण गरिदिनुहोला। छोरी 13 वर्ष लाग्ने बित्तिकै सबै ग्रहको शान्ति गरिदिनुहोला, शुभ हुनेछ। पछि गएर मातापितालाई हेर्ने योग बनिरहेको छ, तर यो छोरी जब 13 वर्षकी हुन्छन्, 13 वर्षको भइसकेपछि भने मातापिताको सम्बन्धका कुराहरूमा पनि केही न केही व्यवधान आउला या केही न केही कसैलाई नराम्रो अपरेसन या दुर्घटना या भनौँ सम्बन्धको कुरामा ठुलो व्यवधान पनि आउन सक्ने योग बनिरहेको छ। ग्रहको शान्ति गरेर अगाडि बढ्नुहोस्, शुभ रहनेछ, राम्रो रहनेछ। चिना हेर्ने मौका दिनुभयो पर्वतबाट, धन्यवाद। सज्जनवृन्द, यो थियो पर्वतबाट हामीलाई जिज्ञासा राख्नुभएका हाम्रा भक्तको जन्मकुण्डलीको विषयमा सम्पूर्ण जानकारी। सज्जनवृन्द, तपाईँहरू पनि आफ्नो चिना कुण्डली भाग्य भविष्य यसरी नै देखाउन चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्नुहोस्। तपाईँहरूको जीवनले नयाँ गति र सही मति प्राप्त गर्नेछ। मलाई जहाँसम्म लाग्छ, ज्योतिष एउटा त्यस्तो आँखा हो जसले तपाईँका बिग्रिएका भविष्यलाई बनाउनमा सबैभन्दा ठुलो भूमिका रोल खेल्ने गर्छ र राम्रो भूमिका खेल्ने गर्छ। सज्जनवृन्द, तपाईँको मनमा लागेको जिज्ञासा र तपाईँको मनमा मैले चाहिँ यो सोध्न मन लागेको छ भनेर तपाईँले फोन गर्नुहोस्। पक्कै पनि हामी त्यही तपाईँलाई तपाईँले नसोधिकनै त्यही कुराको जानकारी गराउँछौँ। जसरी तपाईँले अहिले यतिन्जेल हामीलाई हेर्नुभयो, बुझ्नुभयो, पक्कै पनि महसुस गर्नुभयो र खुसी लागेको छ। फेरि फेरि फोन गरिरहनु भएको छ भक्तजनहरूले। यो माया, यो अपार प्रेमका लागि हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु हजुरहरू सबै सबैमा। कुण्डली जस्तोसुकै होस्, भाग्य जस्तोसुकै होस्, ग्रहले जेसुकै भनोस्, कर्म गर्न नछोड्नुहोस्, सही कर्म गर्नुहोस्। अवश्य पनि अवश्यमेव भोक्तव्यम है। यो जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तो फल भोग्नै पर्छ। त्यो कारणले गर्दा कसैप्रति आफ्नो धारणा बनाउन छोडिदिनुहोस्, कसैप्रति आफ्नो विचार राख्न छोडिदिनुहोस्, आफूप्रति एउटा यस्तो धारणा बनाउनुहोस् कि तपाईँले तपाईँलाई जान्न सक्नुहोस्, चिन्न सक्नुहोस्। सज्जनवृन्द, हामी भोलि फेरि यही समयमा 8 देखि 9 को समयमा तपाईँहरूको माझमा कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्, खिल खिलाउँदै गर्नुहोस्। बिदा हुने अनुमति चाहन्छु। म गुरु पुष्कर खतिवडा, भोलि फेरि भेटौँला। नमस्कार, शुभ समय, राधे राधे, जय श्री राम।